म दमक गएको थिएँ एकचोटि, त्यति बेला मैले फर्स्ट टाइम प्लेन चढाएको थिएँ, दमक गएको थिएँ। अनि त्यहाँ एउटा नेता पनि थियो कि, सो त्यति बेला मेरो दिमागमा यो थट आयो कि मा कसम यति सरापेको छु मैले नेताहरूलाई, यो मरे हुन्छ नेताहरू भनेको छु होइन। भगवान्ले त्यो दिन सुनेर प्लेन चाहिँ पड्काइदियो भने त म पनि मर्छु। हो, के भन्थ्यो, भिडियो आउँछ हेरिदिन्छ भन्ने मात्रै थियो कि हामीलाई चाहिँ हुन्छ नि। मलाई अहिले पनि याद छ, मेरो भिडियो आउँदाखेरि 1000 लाइक 1000 भ्युज आएको थियो होइन। म त्यति बेला नि क्या दङ्ग थिएँ, ओ 1000 भ्युज भन्दा हुन्छ।
सिमानाको कुरा आइरहेछ होइन, होइन म त्यस्तो क्वेसन सोध्दिनँ क्या, म त्यस्तो क्वेसन सोध्दिनँ प्लिज क्या।
ए मलाई थाहा छैन कि एकदम, मलाई थाहा छैन कि ए यो कालापाटी लिपुली घर मलाई थाहा छैन।
लु लु लु, त्यस्तो क्वेसन पनि होइन, क्वेसन बिनै हाँसिदिनुहुन्छ यार, कस्तो मान्छे हो।
प्लिज मलाई यस्तो, मलाई डम बनाउनु हामीलाई हुन्छ नि, हामीले मान्छेले कहिले सोच्दैनौँ कि हामीले बोलेको चिजहरूले कतिजनालाई के इफेक्ट परिरहेको हुन्छ भनेर के हुन्छ नि।
ल
त्यति बेला मलाई रियलाइज भयो, ओके मैले त मेरो स्टोरी भनेको थिएँ नि त, बट कसैको जिन्दगी नै चेन्ज भइरहेको।
अनि त्यसमा चाहिँ होइन अब अलिकति रियाक्ट धेरै नगर्नु भएको हो कि भन्ने पब्लिकको अलिकति गुनासो पनि छ क्या, उहाँहरूले अलिकति नबुझ्नु भएको हो कि पनि भनेर चाहिँ भन्नुभएको छ।
नबुझ्नु
हजुरले पनि रियलाइज गर्नुभयो होला त्यो ठाउँमा। तर यो क्लिप सकिसकेपछि उहाँहरूको फिडब्याक चाहिँ कस्तो रह्यो?
फर्स्टमा त थिएन यार अडियन्स, फर्स्टमा त मैले आफूले चारजना केटाहरू बोकिरहेको थिएँ है, किनकि त्यति बेला त थिएन नि त, अब कमेडी हेर्ने नै कोही थिएन।
च्याम्पियनको सुरुवातमै चाहिँ हाम्रो जजहरूले के भन्नुभएको थियो भने अलिकति भल्गरलाई चाहिँ हामी त अलिक ब्यान्डै गर्छौँ भन्नुभएको थियो। अनि एकदम मोस्ट आस्क्ड क्वेसन सोध्न चाहन्छु है म हजुरलाई, बुझिसक्नुभयो है? सोधौँ कि आफै भन्ने? नमस्कार दर्शकबिन, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ इन्टर नेपाल, इन्टर नेपालको साथमा छु म अनिता र आज मेरो साथमा हुनुहुन्छ एकदमै पपुलर स्ट्यान्डअप कमेडियन सजन श्रेष्ठजी। उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
Thank you so much, thank you so much.
Okay, एकदम होइन तलकै मचाइराख्नु भएको छ, तलकै पिटिराख्नु भएको छ स्ट्यान्डअप कमेडीमा नि।
कसरी कसरी कसरी? ए ओके,
अब पिट्नु हो भन्दा मान्छे खुट्टा भने होइन मैले।
मङ्सिरको बेला छ, ड्रमसम्म ठटाएको देखेँ भनेर।
ओके, केमा बिजी हुनुहुन्छ? सोहरू कति गर्दै हुनुहुन्छ?
अहिले बिजी भन्दा पनि त्यस्तो बिजी चाहिँ छैन, तर सोहरू गरिरहेको छु। अनि अब फुल टाइम यसमै मेरो आफ्नै अफिस छ कुकिडङ पनि, त्यहाँ कन्टेन्ट राइटिङ काम पनि गरिरहेको छु। साथसाथै अब कमेडी च्याम्पियन भइरहेछ, त्यसको लागि नि अब प्रिपेयर भइरहेको छु।
ओके, कमेडी सर्कलमा चाहिँ होइन अब हजुरको सोहरू अलिअलि कम कम हुँदै गएको भनेर अडियन्सको धेरैभन्दा धेरै गुनासो छ, के भन्न चाहनुहुन्छ?
कम भन्दा नि एक वर्ष चाहिँ जे होस् म सर्कलसँग चाहिँ इन्भल्भ थिइनँ भनौँ न, एज अ भिडियो वाइज होस् या सो वाइज होस् होइन, because अब त्यति बेला टाइमहरू नि त्यस्तै त्यस्तै थियो होइन। सो तर अहिले I'm back with Comedy Circle, अहिले चाहिँ जस्ट 2 हप्ता अगाडि मात्रै मेरो भिडियो आएछ। सो त्यही हो।
ओके, आफ्नै अफिसको बारेमा केही भनिदिनुहोस् न। यो कुकिडङले नि एकदमै राम्रो मार्केट लिइरहेको छ होइन, नयाँ नयाँ एपिसोडहरू नयाँ नयाँ मस्तीको साथमा हेर्न पाइन्छ, नयाँ नयाँ कमेडी हेर्न पाइन्छ।
एकदम।
के छ त कन्सेप्टहरू यो कुकिडङको बारेमा चाहिँ?
सो यो कुकिडङ चाहिँ बेसिकली एउटा युट्युब च्यानल हो होइन। मेन अफिस चाहिँ अम्युज भन्ने हो, त्यसको अन्डरमा चाहिँ कुकिडङ भन्ने च्यानल हो। सो हामीले चाहिँ यसमा चाहिँ सुरुमा यो च्यानल सुरु हुँदाखेरि चाहिँ स्किटहरू, फनी भिडियोहरू 5देखि 6 मिनटको भिडियोहरू बनाउँथ्यो। पछि अनि बनाउँदै जाँदाखेरि चाहिँ I think एउटा सोको केही आइडेन्टिटी चाहियो भन्ने एउटा कुरा आयो। अनि त्यो त्यही हिसाबमा आयुष श्रेष्ठ हाम्रो बाँकी समाचारको होस्, उसले चाहिँ यो आइडिया ल्यायो कि बाँकी समाचार भन्ने एउटा सो गरौँ जहाँ चाहिँ हामी न्युजहरूलाई घुमाइ फिराइ एउटा सटारिकल रूपमा गरौँ भनेर। सो त्यो गर्न थाल्यो। त्यसपछि चाहिँ जस कुकिडङले एउटा त्यो हुन्छ नि पब्लिक आइतिर पुग्न सफल भयो भनौँ न, त्यही हो।
हजुर। ओके, यो कुकिडङको मिनिङ चाहिँ के हो त?
मिनिङ त मलाई पनि खासै थाहा छैन, किनकि नाम राख्ने बेला म थिएन होइन। यो चाहिँ हाम्रो क्रिएटर शशाङ्क श्रेष्ठलाई पनि सोध्नुपर्छ र टिमलाई सोध्नुपर्छ। तर जहाँसम्म मैले सुनेको कुकी डङ भनेको चाहिँ नर्मली कुकी भनेको बिस्कुट हो, डङ भनेको चोपाल्नु हो।
ओके,
सो मिनिङ त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, पक्कै पनि त्यही हो।
लागेको मात्र हो कि त्यही होला? ओके हजुर। अब हजुरको बारेमा धेरैभन्दा धेरै जान्न त मन छ होइन, तर अलिकति कुरा चाहिँ हजुरले स्टोरी टेलर पनि भनिसक्नु भएको छ होइन। आफ्नो मेन्टली एन्जाइटी कम गर्नलाई होइन, त्यसलाई नै अलिकति हटाउनलाई, साइड हटाउनलाई कमेडीमा इन्टर गर्नुभएको भन्नुभएको छ, am I right?
Yes,
Okay, त्यसलाई चाहिँ कतिजना मान्छेले चाहिँ आफ्नो लाइफ पनि एडभान्टेजको रूपमा हेर्नु भएको छ, कतिजनाले हजुर कतिजनाले चाहिँ आफ्नो लाइफमा नि युज गर्नुभएको छ होइन।
डेफिनेटली छ, डेफिनेटली छ।
कसरी चाहिँ म कमेडीमा नै जमेर यसरी अगाडि बढ्न सक्छु भनेर चाहिँ आफूलाई 100% कन्फिडेन्स आयो?
यसको एन्सर दिनुभन्दा अगाडि म के भन्छु भने अहिले मैले कमेडी च्याम्पियन गरिरहेको छु नि त। सो कमेडी च्याम्पियन एउटा भाइ छ हाम्रो, नाम चाहिँ म भन्दिनँ, ऊ भाइ चाहिँ एउटा, अनि हाम्रो रिहर्सल भइरहेको थियो।
रिहर्सल भइरहेको थियो, म चिया खाइरहेको थिएँ नि, त्यो भाइ आएर दाइ तपाईँले स्टोरी भनेको कुरा लाइक रियल हो भन्नु भने, अँ भाइ म भिडियोमा त किन म फेक भन्छु र, it's real भने। अनि thank you so much दाइ, किनकि तपाईँको त्यो भिडियो हेरेर म पनि कमेडीमा आएँ हुन्छ नि, मलाई नै एन्जाइटी थियो, अनि त्यो भिडियो हेरेँ मलाई नि अलिकति इन्सपिरेसन भयो भन्ने कुरा सुने। हामीलाई हुन्छ नि, हामीले मान्छेले कहिले सोच्दैनौँ कि हामीले बोलेको चिजहरूले कतिजनालाई के इफेक्ट परिरहेको हुन्छ भनेर के हुन्छ नि। त्यति बेला मलाई रियलाइज भयो, ओके मैले त मेरो स्टोरी भनेको थिएँ नि त, बट कसैको जिन्दगी नै चेन्ज भइरहेको रहेछ कि हुन्छ नि। त्यो चाहिँ एकदमै ओभरवेल्मिङ फिलिङ थियो मेरो लागि। अनि तपाईँको क्वेसन के थियो?
100% कन्फिडेन्ट कसरी हुन थाल्नुभयो?
ए कमेडीको लागि। सो मलाई थाहा थियो, मैले जिन्दगीमा सोचेको थिएन कि म स्ट्यान्डअप कमेडी गर्छु भनेर, किनकि मलाई एकदमै स्टेज फ्राइट छ कि, मलाई दुईजना अगाडि बोल्नु पनि अति नै डर लाग्ने कि हुन्छ नि। सो कमेडी चाहिँ गर्छु, लाइक कमेडी चाहिँ ह्युमर चाहिँ like I was always been fan of humor होइन, तर स्ट्यान्डअपै गर्छु भनेर सोचेको थिएन कि। बट then अब त्यही स्टोरीमा भने जस्तो एक दिन म त्यो सो हेर्न गएँ, अनि त्यहाँनिर चाहिँ देखेँ, अनि त्यो हेर्दाखेरि कस्तो हुन्छ नि, आफूले पनि गरौँ गरौँ मन लाग्ने टाइपको हुन्छ नि, यो त म नि गर्नु सक्छु टाइपको त्यो फिल भयो क्या। सो अनि त्यही क्रममा एक दुई हप्ता पछाडि होला सायद कमेडी सर्कलमा क्षितिज केसीको भिडियो आयो, अनि हुन्छ नि लाइक कस्तो त्यो सबै कुरा इन सेन्स जोडिएको टाइपको भयो क्या, मैले गर्न चाहेको र त्यो हुन्छ नि भगवान्ले नि अब त्यस्तै म्यानेज गर्दा भनौँ न। सो त्यहाँ देखेँ, भिडियो देखेँ, अनि गएँ कमेडी सर्कलमा, त्यो त्यति बेला स्क्रिन टेस्ट भन्ने थियो, त्यो गरेँ, गरियो, मन पराएँ। सो त्यसरी नै गर्दै गरियो, अनि अहिलेसम्म आउँदा चाहिँ जस अरूभन्दा नि एउटा कन्फिडेन्ट लेभल बढेको छ पहिलाभन्दा।
ओके, अब फर्स्ट एक्सपिरियन्स सुनौँ न कमेडी सर्कलको कस्तो थियो त? कतिजना अडियन्स हुनुहुन्थ्यो, कतिजनाको अगाडि पर्फर्मेन्स गर्नुभएको थियो?
फर्स्ट मेरो फर्स्टमा त थिएन यार अडियन्स, फर्स्टमा त मैले आफूले चारजना केटाहरू बोकिरहेको थिएँ है, किनकि त्यति बेला त थिएन नि त, अब कमेडी हेर्ने नै कोही थिएन हुन्छ नि, के हो है थाहा थिएन क्या मान्छेहरूलाई।
यस, फर्स्ट वान।
सो फर्स्टमा चाहिँ त्यही हो, मैले मेरो फर्स्ट भिडियो अहिले पनि कमेडी सर्कलमा छ, म मलाई भन्ने हो, त्यो चाहिँ पहिला गरेको थिएँ। सो त्यति बेला चाहिँ अडियन्स भनेकै त्यही टिम मेम्बरहरू हुन्थ्यो, अनि मैले तिन चारजना साथीहरू बोकेर गएको थिएँ। अब साथीहरू त जे भने यतिकै हाँसिदिने होइन। सो एक्सपिरियन्स चाहिँ राम्रै थियो भनौँ, because केही त्यति बेला त खासै पनि हामीले सोचेको थिएन कि यो पछि गएर एउटा मार्केटै बन्छ भनेर कि, because अहिले हेर्ने हो भने कमेडी एउटा मार्केटै हो कि, ठुल्ठुलो कम्पनीहरू टाइप हुनु खोजिरहेको छ कि हुन्छ नि। सो त्यति बेला चाहिँ हाम्रो लागि के हुन्थ्यो, भिडियो आउँछ हेरिदिन्छ भन्ने मात्रै थियो कि हामीलाई चाहिँ हुन्छ नि। मलाई अहिले पनि याद छ, मेरो भिडियो आउँदाखेरि 1000 लाइक 1000 भ्युज आएको थियो होइन, म त्यति बेला नि क्या दङ्ग थियो, ओ 1000 भ्युज भन्ने टाइप हुन्छ नि। So it was nice fun time भनौँ त्यति बेला।
हजुर, ओके, अब स्ट्यान्डअप कमेडीले पनि राम्रो गरिरहेछ भन्नुभयो। अब यो स्ट्यान्डअप कमेडीले चाहिँ होइन कस्तो प्लेटफर्म दिएको छ त हजुर जस्तो युवाहरूलाई भनौँ न, कमेडियनहरूलाई चाहिँ, जल्दो बल्दो कमेडियनहरूलाई?
त्यही त सबैलाई चाहिँ भन्दिनँ होइन ल, तर पिपल who are interested कमेडीमा तिनीहरूको लागि चाहिँ I think एउटा सस्टेनै हुन्छ त म भन्न सक्दिनँ, because सकिन्छ पनि सकिँदैन पनि, 50-50 it's all upon you होइन, अपर्च्युनिटीहरूलाई कसरी लिनुहुन्छ। तर एउटा हुन्छ नि जुन हामीले बाहिर हेरिरहेको चिजहरू हुन्छ नि, ओहो यार त्यहाँ त यस्तो मार्केट रहेछ कमेडीको भन्ने चिज छ नि, त्यो अहिले नेपालमा पनि बिस्तारै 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 इस्टाब्लिस भइरहेछ कि। सो अब नयाँ कमेडियनहरूलाई चाहिँ त्यो टेन्सन लिनु पर्दैन कि हुन्छ नि, किनकि अहिले धेरै प्लेटफर्महरू छ हामीसँग, जस्तो कि कमेडी सर्कलै छ, नेपकाज पनि छ, कमेडी च्याम्पियनै भनौँ, यिनीहरू प्लेटफर्म हो नि त। योभन्दा अगाडि त थिएन नि त, कसैले पनि इन्भेस्ट गरिदिँदैन थियो नि त कमेडीको लागि त। सो अहिले नयाँ नयाँ कमेडीहरूलाई सजिलो छ कि गर्न मन लाग्यो भने यिनीहरूसँग कन्ट्याक्ट गऱ्यो हुन्छ, आफूलाई इम्प्रुभ गर्न सकिन्छ हुन्छ नि।
हजुर, प्लेटफर्म चाहिँ मजाको छ।
त्यही हो, प्लेटफर्म चाहिँ मजाको छ अहिले।
कमेडी च्याम्पियन कुरा गरिराख्नु भएको छ होइन, कमेडी च्याम्पियनमा चाहिँ हाम्रो चार यस्तो पपुलर जज हुनुहुन्छ जसको अगाडि चाहिँ हामीलाई पनि अलिकति थुर्र कामछौँ क्या बोल्नलाई। कस्तो भएछ आफ्नो अनुभव चाहिँ?
लाइक जजहरूको अगाडि अफकोर्स अलिकति नर्भसै हुन्छ, because competition भनेपछि यत्तिकै डर त लाग्छ है, किनकि नर्मल सोहरू गर्दाखेरि त अब हुन्छ नि अडियन्स हो, मन पराएको छ थाहा छ, so they will appreciate you भन्ने थाहा हुन्छ नि त। तर अब कम्पिटिसनमा गएपछि त you have to prove yourself होइन, त्यसमाथि अझ अडिसनको बेला त चारवटा जज मात्र, किनकि सोमा त मान्छे टन्नै हुन्छ, अब दुईजना नबुझे दुईजना अर्कोले बुझ्छ, त्यस्तो हुन्छ नि त। सोमा त कम्पिटिसनमा त त्यो हाम्रो चारजना जजहरू हुनुहुन्थ्यो, चारजनालाई हँसाउनु पनि एकदमै टफ काम थियो कि। सो नर्भस त डेफिनेटली नर्भसै भयो म चाहिँ, तर सोचेको भन्दा राम्रै रेस्पोन्स आयो। यदि तपाईँले मेरो अडिसनको क्लिप हेर्नुभएको छ भनेदेखि हुन्छ नि होइन, just thank you so much.
एकदम हेरेको छु, fan नै भयो म, fan.
So yeah like seems like everybody enjoy the content, so त्यही हो।
हजुर, ओके, होइन जजबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो त? अब त्यसमा चाहिँ हामीले सर्ट क्लिप मात्रै हेर्न पाएको थियौँ, फुल एपिसोड अब कसरी आउँदैछ त्यो पनि हामीले अब पछि जानकारी पाउँछौँ होला होइन। सर्ट एपिसोड चाहिँ हेऱ्यौँ हामीले। ओके, अनि त्यसमा चाहिँ होइन अब अलिकति रियाक्ट धेरै नगर्नु भएको हो कि भन्ने पब्लिकको अलिकति गुनासो पनि छ क्या, उहाँहरूले अलिकति नबुझ्नु भएको हो कि पनि भनेर चाहिँ भन्नुभएको छ, हजुरले पनि रियलाइज गर्नुभयो होला त्यो ठाउँमा।
नबुझ्नु
तर यो क्लिप सकिसकेपछि उहाँहरूको फिडब्याक चाहिँ कस्तो थियो अहिले भन्न मिल्छ केही?
धेरै त भन्न नमिल्ला है,
यही बोल्नुभयो उहाँले त्यही बोल्नु, म चाहिँ नभनौँ होइन।
सो यसो जोक मलाई नि धेरै मेसेज आएको थियो कि दाइ तपाईँहरूको जोक त बुझ्दैन, किन जानुभयो यताउता भनेर चाहिँ मलाई मेसेज आएको थियो होइन, which is like obvious पनि हो because there is like generation gap छ नि त। We cannot really blame Santosh sir, Manoj sir, because हामीले जे भोग्या हुन्छौँ, मतलब सन्तोष सरहरूले जे भोग्नु भएको छ हामीले त्यही भोग्न सक्दैनौँ कि, because त्यो चाहिँ जेनेरेसन ग्याप के। सन्तोष सरहरूको लागि ह्युमर भनेको एउटा अर्को चिज होला, हाम्रो लागि हामीले हेर्ने पर्सपेक्टिभ अर्को छ कि। सो कहिलेकाहीँ हुन्छ लाइक हामीले जुन हिसाबमा सोचेर युथ भिजनबाट बनाएको जोकहरू सन्तोष सर या उहाँले फेरि बुढा भन्नु खोजेको होइन मैले, होइन हो पनि तर अनि सो लेजेन्डहरू हुन्छ नि, सो त्यो हुन्छ।
लेजेन्ड भनौँ न।
तर त्यो भन्दैमा उहाँहरूलाई कमेडी थाहा छैन, ह्युमर थाहा छैन भन्नु चाहिँ मिल्दैन। उहाँहरूले आफ्नो टाइममा चाहिँ अहिले पनि भनौँ न Manoj sir, Santosh sir, they are like brilliant comedian हो नि त। सो तर या त्यो जेनेरेसन ग्यापले गर्दा पनि कुनै कुनै जोकहरू नबुझ्न सक्छ। जस्तै कि हामीले पनि कहिले अब मनोज सरहरूले, सन्तोष सरहरूले उहाँहरू अब टाइमको जोकहरू हामीले बुझ्दैनौँ नि त। सो हामीलाई ब्लेम गर्नु मिल्दैन नि त, हामीले जोक बुझ्दैन भनेर। सो त्यही हो। अनि अरू के सोध्यो तपाईँको क्वेसन? म त बिर्सिन्छु कि बोल्दा बोल्दाखेरि।
मैले धेरै लामो क्वेसन सोधेको जस्तो त मलाई लाग्दैन है।
होइन, मलाई भन्न मन लागेको चिज हो नि त, एकदम डेस्परेटली भन्न मन लागेको चिज हो कि।
ओके, अब
ए कमेन्टहरू चाहिँ राम्रै छ भन्नुभयो, अरू त के भन्नु, त्यो त सेलेक्ट भयो होला नि त म।
हजुर, अब त्यो कमेडी च्याम्पियनमै पनि होइन धेरैभन्दा धेरै स्ट्यान्डअप कमेडियनहरू होइन, कमेडियन भनौँ न, प्रणेशजी हुनुहुन्छ, हाम्रो आदेशजी पनि हुनुहुन्छ होइन, आदर्श पनि हुनुहुन्छ र हजुर एकदम चल्नु भएकै भनौँ न पपुलरै फेसहरू हुनुहुन्छ।
हजुर, क्षितिज केसी।
अब कम्पिटिसन कुन चाहिँ रेन्जसम्म पुग्ला जस्तो लाग्छ त? टफ, कतिको टफ
टफ त टफै छ because हामी मात्र नभइकन पनि तपाईँले क्यामेरा नदेखिरहनु भएको फेसहरू पनि छ के, they are like equally talented होइन।
छ नि उहाँहरू पनि धेरै
हामीले सोच्दा चाहिँ के भयो भन्दाखेरि हामी त अब पहिलादेखि युट्युबमा आएर जस हामी गर्न सकिन्छ भने त्यो एउटा त कुरा त त्यो, तर त्यहाँ गइसकेपछि डेफिनेटली त्यो केस चाहिँ होइन रहेछ कि, किनकि हामीले त्यहाँ अरू जो जो हामीसँग अहिले कम्पिट गर्दै हुनुहुन्छ उहाँहरू पनि एकदम एक्सट्रिमली ट्यालेन्टेड छ कि। सो मेरो कम्पिटिसन तिनीहरू चारजनासँग मात्र होइन कि, मेरो कम्पिटिसन होल मेम्बरहरूसँग हो कि।
हजुर
सो कम्पिटिसन टफ छ। सो आएर न हेरौँ के हुन्छ, अब भोट गर्ने हो जनताले, अब कसलाई मन पराउनुहुन्छ।
हजुर हजुर। अब यो कमेडी च्याम्पियनको सुरुवातमै चाहिँ हाम्रो जजहरूले के भन्नुभएको थियो भने अलिकति भल्गरलाई चाहिँ हामी त अलिक ब्यान्डै गर्छौँ भन्नुभएको थियो। अनि एकदम मोस्ट आस्क्ड क्वेसन सोध्न चाहन्छु है म हजुरलाई, बुझिसक्नुभयो है? सोध्नु कि आफै भन्ने?
मलाई थाहा छ के आउँदैछ भनेर, तर
एकछिन है, ओके, भल्गरलाई चाहिँ ब्यान्डै गर्छ भन्नुभएको थियो, अलिकति टुटवाला शब्द बोल्यो भने पनि चाहिँ अलिकति अप्ठ्यारो पर्नेछ भन्नुभएको थियो।
भल गरेर
अब हजुरको कमेडी सर्कलमा स्ट्यान्डअप कमेडी हेर्दाखेरि चाहिँ अलिकति त्यो शब्द चाहिँ प्रयोग हुने, एभ्री टाइम त नभनौँ, फ्रिक्वेन्टली युज हुन्छ मोस्ट अफ टाइम्स होइन।
तर मोस्ट अफ टाइम
त्यो शब्द युज गर्न नपाउँदा चाहिँ कतिको गाह्रो हो त? सरले रिप्लेस गरेको थियो नि त त्यसलाई,
अनि छैन, मलाई गाह्रो अफकोर्स। अब मान्छेले हेर्दाखेरि ए दाइले त यो वर्ड बोल्नै पर्छ होला कमेडीमा गएर सोध्छ होइन, तर त्यो होइन कि, किनकि मैले त्यो बिना पनि धेरै सोहरू गरेको छु। जस्तो कि स्टोरीहरूको कुरा गरेँ होइन, स्टोरीमा हाम्रो प्रशान्त दाई हुनुहुन्छ, उहाँले चाहिँ एउटा कलेज एडिसन भन्ने गर्नुहुन्छ, त्यहाँ हामी कलेज कलेजमा गएर सो गर्छौँ होइन। त्यहाँबाट त मैले बोल्नु भएन नि त। So I think as an artist तपाईँको रेस्पोन्सिबिलिटी चाहिँ के हो भनेदेखि सिचुएसन अनुसार तपाईँले त्यो सिचुएसन अनुसार एक्ट गर्नुपर्ने हुन्छ कि। जस्तै मैले बच्चाहरूको अगाडि मुख छाड्न मिल्दैन कि, मैले तपाईँहरू चाहिँ यङ मान्छे जसले बुझ्छ उनीहरूको अगाडि मैले गर्नु मिल्यो कि। सो एज एन आर्टिस्ट मसँग चाहिँ त्यो रेस्पोन्सिबिलिटी छ कि मैले कहाँ बोल्ने कहाँ नबोल्ने भनेर। अब मान्छेले सर्फेसले हेर्दाखेरि चाहिँ ए यसले जहाँ पनि बोल्छ भनेर सोध्छ होइन, त्यो केस चाहिँ होइन कि, डेफिनेटली होइन।
भनेपछि हामी स्पष्टीकरण भयौँ होइन यो कुरामा।
भयो। सो मैले जहाँ पनि बोल्दिनँ है प्लिज, म जस सर्टेन ठाउँमा, जस्तै युट्युब भनेको it's like free platform हो नि त। सो सिन्स कमेडी च्याम्पियन टिभीमा आउँछ नि त, सो टिभीमा आउँदाखेरि चाहिँ तपाईँहरूसँग खासै कन्ट्रोल हुँदैन कि, हेर्दा हेर्दा सट्ट आयो हेऱ्यो बोल्यो तपाईँहरू कन्ट्रोल हुँदैन। तर युट्युब भनेको चाहिँ तपाईँहरू कन्ट्रोलमा छ नि त। युट्युबमा तपाईँले अगाडि एउटा डिस्क्लेमर हुन्छ कि यदि तपाईँले राम्रोसँग हेर्नु होइन होइन, त्यो हेरी हेरी पनि तपाईँले भिडियो हेर्नुहुन्छ भने त्यहाँ त खासै रामायण त आउँदैन होइन, अफकोर्स आउँदैन नि त।
हजुर,
सो तपाईँले एन्टिसिपेट गरायो कि त्यो भिडियो हेर्नलाई, तर टिभीमा त्यस्तो हुँदैन कि। सो हामीले त्यही भएर टिभीमा बोल्न मिल्दैन।
ओके, भनेपछि त्यसको लागि भने अलिक डिफ्रेन्ट पर्फर्मेन्स दिनुभयो, एकदम रमाइलो पनि थियो होइन।
बढ्छ, अफकोर्स बढ्छ कि।
अलिकति त्यही घटना अलिकति यहाँ पनि बोल्न मिल्छ, त्यसकै घटना भनौँ न, अलिकति त्यसमा बोलेको केही शब्दहरू भनौँ न, इन्सिडेन्ट होइन, टिभीमा भनौँ न, एउटा आफ्नै आफूले नै गरेको स्क्रिप्ट भनौँ न अलिकति।
के कस्तो त्यस्तै गर्नु सिसीमा मैले त्यहाँ गरेको स्क्रिप्ट त्यहाँ
हजुर, सम्झिँदाखेरिको त्यहीँको मात्र चाहिन्छ भन्ने छैन, आफूले।
जोक भन्नुभयो, जोक त मैले त्यहाँ त्यो मैले खासमा त्यहाँ मेरो मलाई आफूलाई फनी लागेको चाहिँ मैले फर्स्ट टाइम प्लेन चढ्दाको एक्सपिरियन्स बनाएको थिएँ होइन।
हजुर, जोक। हजुर हजुर,
किन म पहिला प्लेन चढेको थिएन, अनि प्लेन जस हामीलाई चाहिँ नर्मली नेपालीहरूलाई लास्टै प्लेन चढाउनु मन लाग्छ नि त। जस्तो आशीर्वाद पनि बाबु प्लेन चढेस् भन्ने टाइपको दिइरहेको हुन्छ, पैसा चाहिँ 5 रुपियाँ दक्षिणा दिन्छ होइन, आशीर्वाद चाहिँ क्या ठुलो दिइरहेको हुन्छ। सो मैले त्यसको बारेमा बनाएको थिएँ किनकि म एकचोटि यो रियल घटना हो, मैले त्यहाँ जुन त्यो प्लेनवाला भिड त्यो रियल घटना हो। म दमक गएको थिएँ एकचोटि, त्यति बेला मैले फर्स्ट टाइम प्लेन चढाएको थिएँ, दमक गएको थिएँ। अनि त्यहाँ एउटा नेता पनि थियो कि। सो त्यति बेला मेरो दिमागमा यो थट आयो कि मा कसम यति सरापेको छु मैले नेताहरूलाई, यो मरे हुन्छ नेताहरू भनेको छु होइन। भगवान्ले त्यो दिन सुनेर प्लेन चाहिँ पड्काइदियो भने त म पनि मर्छु हो भनेर टाइप। सो यो थटबाट सुरु भएको थियो कि कुराहरू। अनि त्यसपछि चाहिँ मैले प्लेनको अरू अब्जर्भेसनहरू हेर्न थालेँ। त्यसपछि मलाई एकदमै फनी लागेको अब्जर्भेसन भनेको चाहिँ त्यो पाइलटले भित्रबाट अनाउन्समेन्ट गरेर हुन्छ कि हामी प्लेन ल्यान्ड गर्दैछौँ, त्यो कसैलाई मतलबै छैन कि ल्यान्ड हुन्छ, सबैलाई थाहा छ कि, भनिरहनु पर्दैन कि ल्यान्ड गरे हुन्छ कि हुन्छ नि, यस्तो यस्तो अब्जर्भेसन थियो।
ओके, अब एउटा कमेडियनलाई चाहिँ कमेडी गर्न कतिको गाह्रो हुन्छ? अब भनिहाल्नु सर्ट सर्ट सानो सानो कुरामा पनि आफूले नोटिस गरेर त्यसमै जोक बनाइरहनुहुन्छ होइन। अब भनौँ न कमेडीलाई चाहिँ होइन, अब उत्पत्ति गर्नु भनौँ न, उत्पत्ति भन्ने कि कन्टेन्ट खोज्नलाई चाहिँ कति गाह्रो हुन्छ?
कन्टेन्ट खोज्न गाह्रो, यस्तो खोज्छु नै भनेर लाग्यो भने चाहिँ गाह्रो हो। तर मैले अहिलेसम्म जति पनि कन्टेन्ट बनाएँ it happen कि मेरो दिमाग आयो कि मैले कहिले पनि ओ कन्टेन्ट बनाउनु पर्छ भनेर प्रेसरमा बनाइनँ कि, सोध्दै गएँ दिमागमा आयो अनि त्यसलाई लेखेँ कि। सो त्यसरी मेरो प्रोसेस त्यो हो। अब अरूहरूको प्रोसेस फेरि फरक हुनसक्छ होइन। सो अब कन्टेन्ट बनाउनु गाह्रो त छ because हामीले जे सोच्यो त्यो फनी हुन्छ भन्ने छैन कि। सो त्यसैको लागि हाम्रो ओपन माइक हँसाउनु गाह्रो छ होइन।
हँसाउन गाह्रो छ।
त्यसैको लागि हामीले हँसाउनु गाह्रो छ भन्दैन, हँसाउनु गाह्रो भन्दा पनि त्यो हँसाउने मेटेरियल निकाल्न गाह्रो हो कि होइन। सो यदि तपाईँसँग हँसाउने मेटेरियल छ भनेदेखि त हँसाउनु सजिलै छ कि होइन। सो अनि सो कन्टेन्ट लेख्दा अब हामीले दिमागमा जे जे पनि सोच्छौँ त्यो सबै फनी हुन्छ भन्ने छैन कि। सो त्यसको लागि हामीले के गर्छौँ भनेदेखि ओपन माइक भन्ने हुन्छ। Open mic is the place where we can try our jokes हुन्छ नि। अनि त्यहाँ जान्छौँ रेगुलरली अनि गर्छौँ जोकहरू, अब नयाँ थप्नु पऱ्यो थप्छौँ, हटाउनु पऱ्यो हटाउँछौँ। त्यसरी एउटा प्रपर सेट बनाएर चाहिँ हामी सोहरूमा जान्छौँ।
ओके, अब सजनजीलाई चाहिँ होइन हामीले क्लोजली बुझ्न पाएको चाहिँ जिओडीबाट पनि हो होइन, रेडियो नागरिक गेमबाट दुईजना पार्टनरलाई नै मजाले बुझ्न पाएको थियौँ। त्यही गेमको बारेमा पनि केही भनिदिनुहोस् न। हजुरहरूको गेममा चाहिँ खासै मैले नराम्रो कमेन्ट चाहिँ भेटाइनँ होइन, अरूहरूकोमा चाहिँ अलिकति भल्गर बेसी भयो होइन, क्वेसन अलिक कस्तो कस्तो भयो भनेर चाहिँ हजुरहरूको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो त त्यसमा?
Thank you so much. सो त्यो सोको लागि चाहिँ हामीलाई अफर आएको थियो किनकि त्यही रेडियो नागरिक रेडियोमा मेरो एउटा साथी हुनुहुन्छ अनि उहाँले चाहिँ तिमीहरू गर्ने हो भनेर बनाउनु भयो। ल ठिकै छ नि त, हामीले त्यति बेला खासै सोचेको थिएन कि रियाक्सन यस्तो हुन्छ, ल ठिकै छ नि त भनेर गयौँ हामी। अनि जाँदा त्यहाँ रक्सी पनि खाएको थियो, मैले चाहिँ खाइनँ, मैले चाहिँ करेला जुस खाएको है, पेटमा रक्सी खाँदैन। अनि जस अनि क्वेसनहरू चाहिँ हामीले कस्तो त्यहाँ चाहिँ नर्मली मैले त्योभन्दा पहिला एपिसोडहरू हेर्दाखेरि चाहिँ मान्छेले क्वेसनहरू अभोइड गरिरहेको थियो कि, तर हाम्रो चाहिँ यस्तो मजा लाग्यो, हामीले त क्वेसन अभोइडै गर्नु परेन कि, सबैको एन्सर दिइरहेको थियो कि हामीले हुन्छ नि। सो अनि पछि घर आएपछि त ला धेरै नै बोलेँ कि क्या हो टाइपको फिल भयो होइन। तर पछि भिडियो आयो अनि कमेन्टहरू हेरेँ अनि surprisingly like people were supporting us के, like this is so cool like हुन्छ यताउता यताउता। अनि पछि मान्छेले पर्सनली पनि मलाई भेट्दा, जस्तै मेरो अब गर्लफ्रेन्डलाई भेट्दा पनि मान्छे तपाईँलाई मैले त्यहाँ देखाएको थिएँ नि दिदी, तपाईँ क्या दामी थियो त्यतिमा हुन्छ नि, यस्तो यस्तो कमेन्टहरू आउने के। अनि सो पछि रियलाइज ए ओके हामीले मात्रै यसलाई अलिकति एक्जाजरेट भर्जनमा हेरिरहेको रहेछ कि सेक्स भनेको ट्याबु हो, यता बोल्नै हुँदैन भन्ने टाइपको हुन्छ नि, मान्छेहरूले जस्ट नर्मली ल्याएर रहेछ भन्ने त्यो दिन चाहिँ बुझ्यो।
ओके होइन, अब त्यस्तो क्वेसनहरूमा चाहिँ फ्यामिलीको रियाक्सन मोस्ट इम्पोर्टेन्ट पनि भनिन्छ होइन, फ्यामिली कम्युनिटीकै भनौँ न, अब बेसी खुट्टा तान्ने भने उनीहरू हुन्, कस्तो थियो त्यो रियाक्सन?
मेरो त हेर्दै हेरेन, मेरो त मम्मीले नि युट्युब चलाउनु हुन्न, बाबाले नि युट्युब चलाउनु हुन्न, मेरो चाहिँ खासै कसले नि हेर्नु, दिदीहरूले हेर्नुभयो। सो अब दिदीहरू अब मेरै एजको हो, सो खासै प्रब्लम भएन। तर मेरो गर्लफ्रेन्डको फ्यामिलीले चाहिँ हेऱ्यो क्या अरे, सो तर त्यहाँबाट पनि ओके टाइपको रियाक्सन आयो भन्नुभयो।
हजुर, ओके, अब भनौँ न होइन, यो सिमानाको कुरा आइरहेछ होइन, होइन म त्यस्तो क्वेसन सोध्दिनँ क्या, म त्यस्तो क्वेसन सोध्दिनँ प्लिज क्या, लु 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 त्यस्तो क्वेसन पनि होइन, क्वेसन बिनै हाँसिदिनुहुन्छ यार, कस्तो मान्छे हो।
ए मलाई थाहा छैन कि एकदम, मलाई थाहा छैन कि ए यो कालापानी लिपुलेख होला, मलाई थाहा छैन। प्लिज मलाई यस्तो मलाई डम बनाउनु देखाउने कोसिस नगर्नुहोस् है प्लिज।
ल प्लिज म क्वेसन सोध्नलाई होइन क्या, अब यही केसमा चाहिँ होइन, अब कतिले चाहिँ के भन्नुहुन्छ, यसमा नि कमेडी गर्नु पऱ्यो है सर पनि भन्नुभएको छन्, हजुरले नोटिस गर्नुभएको चाहिँ छैन होइन, के सकिन्छ?
ल ल ल ल खै कसकोमा कालापानी लिपुलेखमा
हजुर, केही कन्टेन्टहरू पनि आउनु पऱ्यो भनेको छैन, उहाँहरूले पनि केही बोलिदिनु पऱ्यो भन्नुभएको छ, के भन्न चाहनुहुन्छ?
के बोल्ने हो र त्यसमा त लकडाउन लगिसक्यो, अब केपी बाले ल्याउनु छु भनेको छ, विश्वास गरौँ न, हामीले यत्रो त विश्वास गरिसकेको छ यार। घर घरमा ग्यासको पाइप आयो नि त तिमीहरूको, अब के चाहियो अब? अब जहाज आउँदैछ यार, अब लिपुलेख काला पनि आउँछ नि त, के चाहियो? म त म एकदमै पोलिटिकल करेक्ट मान्छे हो, म यस्तो पोलिटिकल बारे बोल्दिनँ, sorry please।
आउने पक्का छैन। Okay, thank you so much होइन, अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकलाई?
अन्तिममा त्यही हो, यो च्यानल सब्सक्राइब गरिदिनु, के च्यानल यो इन्टो नेपाललाई सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु, सेयर गरिदिनु, अनि उहाँलाई फलो गर्नुहोस्, क्यामराम्यान ब्रोलाई पनि फलो गर्नुहोस्, मलाई पनि फलो गर्नुहोस्।
इन्टो नेपाल।
त्यही हो, एकदम रमाइलो भयो है, त्यही हो, अरू त के।
हजुर, thank you so much.
Thank you, thank you so much, thank you so much.